गाइस, चारो लिएर पनि घर आइसक्यो। यस्तो गर्मी होइन, बाँदर त्यस्तै जङ्गलमा, अनि घरतिर पनि बाँदरले उपद्रो गर्यो कि भनेर छिटो छिटो आएको। यस्तो जङ्गलमा म दाउरा खोज्न आएको। दाउरै देख्दिनँ त यार यत्रो जङ्गलमा। यो चाहिँ हाम्रो घर अगाडिको जङ्गल हो है, हाम्रो घर चाहिँ ऊ माथि छ। यो अभि दादा र सायाङको भेट पनि भयो आज। अनि हामी चाहिँ यहाँ बहिनी भएकोमा आएको थियौँ। अनि पानीपुरी पनि बोक्ने, पानीपुरी पनि लानुपर्छ। यो पनि। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म पनि एकदमै सन्चै छु। हामी सबैजना सन्चै छौँ। अनि म अञ्जना उपस्थित भइसकेको छु आजको न्यू डे न्यू भ्लग लिएर। अनि आज बिहान बिहानै म के गर्दैछु त? आज चाहिँ म छिटो उठेँ अनि बाबाहरूलाई सघाएँ काम गर्न, कुखुरा बनाउन सघाएँ। अनि त्यसपछि खानाहरू बनाएर अनि लाग्दैछु कोठाहरू सफा गर्नको लागि। अनि मैले चाहिँ यहाँनिर सिरानी र ओढ्ने चिजहरूलाई चाहिँ यसरी बेरेर राखेँ। अनि यहाँ माथि भएको धुलोहरूलाई चाहिँ सट्ट निकालेर अब यो निकालेर यहाँ सफा गर्छु। अनि यिनीहरू पनि मिलाउँछु। अनि सबै सामानहरू चाहिँ यता राखेको छु। यहाँ हेर्नु न, छोरोले उसको खेलाउने चिजहरू। ला, नो बेबी, हुँदैन, यो बिग्रिन्छ, च्यातिन्छ। अनि च्यात्यो भने त बर्बाद हुन्छ त हौ। कसको बाबा? हँ? अनि माया गर्नु पर्दैन बाबालाई? ल माया गर, गरिदेऊ। I love you बाबा भन। कसको बाबा? खोइ हेरौँ, बाबा र सायाङ उस्तै हो कि होइन? यता फर्क न तिमी। आमै, फोटोकपी है। बाबा राम्रो कि नराम्रो? राम्रो, राम्रो अरे बाबा। पहिला यताको सामानहरू निकाल्छु ल। गाइस, हामी चाहिँ खाना खान लागिरहेको। आज हाम्रो तरकारी चिकन चाहिँ सायाङले यहाँ मेरो छोराले खाएको क्या मजाले खान्छ भने। गाइस, खाना पनि खाइसकियो। अनि अब चाहिँ भाँडाकुँडा माझ्नु छ। अनि भाँडाकुँडा माझेर जङ्गलतिर चारो खोज्न जानुपर्ने छ बुढाबुढी। त्यही भएर हतार हतार गर्दैछु। अनि छोरोलाई चाहिँ ड्याडीले लिएर जानुभयो। अब भाँडाकुँडा माझ्नु पर्यो है साथीहरू। साथीहरू, म चाहिँ जङ्गल जान लागिरहेको चारो खोज्न। अब कतिको पाइन्छ पाइँदैन थाहा छैन, अलिअलि भए पनि लिएर आउनु पर्यो। अनि बुढाबुढी जान लागिरहेको। हामी चाहिँ चारो यस्तो खोज्दैछौँ साथीहरू जङ्गलमा। यहाँ यति बनायौँ कि अब अलिक पर। ए, बेसरी पो रोप्नु भएको रहेछ त अदुवा त यहाँ त।
यहाँ गोरु गाई बान्नु भएको थियो नि।
चारो अब यति नै लगेर हामी चाहिँ घर जाने गाइज। चारो लिएर पनि घर आइसक्यो। यस्तो गर्मी होइन, बाँदर त्यस्तै जङ्गलमा, अनि घरतिर पनि बाँदरले उपद्रव गर्यो कि भनेर छिटो छिटो आएको। अनि मैले चाहिँ यहाँ नि केलेको सल्लाहको दानाहरू पनि लिएर आएको दाउरा बाल्नुलाई। कस्तो मजाले बल्छ भने यो। यति पो बोकेर आइएछ त हौ दाउरा। गाइज, हामी चाहिँ फेरि ऊ तल त्यो दाउरा लिन गएको कि खोज्न, हेरौँ कतिको दाउरा पाउँदो रहेछ। अनि सायाङ चाहिँ फुपासँग गएको छ नि त, त्यही भएर मौकाको फाइदा उठाउन लागिरहेको, दाउरा काट्नु गएको हामी। गाइज, हाम्रो सुँगुर हेर्नु त यत्रो यत्रो भइसक्यो, बाफ्रे, 4 महिनामा। बाटो बनाउँदै बनाउँदै गएको हामी चाहिँ जङ्गलतिर दाउरा खोज्नु आएको, हेरौँ छ कि छैन है। हेर्नु त साथी, यस्तो जङ्गलमा म दाउरा खोज्न आएको, मेरो दाउरा यति भयो है। एक डोको हुन्छ कि भनेको दाउरै देख्दिनँ त यार यत्रो जङ्गलमा। यो चाहिँ हाम्रो घर अगाडिको जङ्गल हो है, हाम्रो घर चाहिँ ऊ माथि छ। अब दाउरा खोज्छु ल गाइस। ए, दाउरा पनि यति भयो, अब यति नै लिएर जाने हो गाइस। अब बाटो पो कता छ चाहिँ यार, बाटो यस्तो छ, कताबाट आएँ अघि थाहै भएन। अब यस्तो यस्तो हुँदै जानु पर्ला, बाटो यस्तो छ। यता अनि फेरि उकालो चढो। सायाङको बाबा ऊ पर पुग्नुभयो। सायाङ पनि आइसक्यो अरे, अनि निदाइरहेछ अरे हातमै। अनि रेनीलाई ढोका खोलिदिएर सुताउनुको लागि जानु भनेर पठाएको। यहाँ ठिक्क आइपुग्नु मात्रै भएको थियो, अनि फेरि जानु भनिहालेँ। यो त यताबाट बाटो यस्तो भिड छ, लडिन्छ है गाइज, बिस्तारो आउनु है। कति खोजिराख्नु भएको रहेछ सायाङको बाबाले। यो पनि अब डोकोमा लगाएर लाने हो। गाइज, हामी चाहिँ खाजा खाइसकेर अब रेडी भएर हामी चाहिँ बजार जान लागेको। अलिकति सामानहरू लिनु बाँकी छ, अनि त्यही भएर बजार जान आँटेको। यो आइरन गेट लाउनु पर्यो पहिला। ल भएको हो आइरन गेट त। आइरन गेट लाउनु पर्यो। अनि उता बाउ छोरा अघि रेडी भइसक्नु। क्या राम्रो मौसम देखिएको। बाई गाइस, हामी चाहिँ लाग्यो है बजार। कस्तो राम्रो देखेको यो धुप्पी। डेलीलाई खाजा पुऱ्याइदिएर पनि अब हामी चाहिँ आरएन स्टोर आएको।
खुल्लै होला आज त। आरएल स्टोरमा अलिकति सामान लिएर घर जान्छु। What is this हौ? के भएछ हौ यहाँनिर? बोक्ने पानीपुरी पनि बोक्ने, पानीपुरी पनि लानुपर्छ। यो पनि, यो पनि, यो छोरालाई मनपर्ने हो यो फिस। अनि अरू यो अभि दादा र सायाङको भेट पनि भयो आज। अनि हामी चाहिँ यहाँ बहिनी भएकोमा आएको थियौँ। अनि अभि दादा ठिक छ? अब हामी जान्छौँ ल। हस्।
जाउँ, भाइसँग जाउँ न अघि।
साथीहरू, हामी चाहिँ घर पनि आइपुग्यौँ। बहिनीकोमा गएको थियौँ उता देउरानी बहिनीकोमा। अनि देवर पनि आइपुग्नु भएको रहेछ ठिक्क। अनि गफ गर्दा गर्दा त्यहाँ खानेकुरा खाँदा अनि तोङमा पनि हल्का लगाइयो। अनि आउँदा ओर्दा चाहिँ ढिलो भइगयो कि अब चाहिँ खाना बनाउनु पर्ने हुन्छ साथीहरू। सो म चाहिँ मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनु होला। अनि यदि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरेर जानुहोला भन्दै bye bye, see you next vlog. स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, बाई बाई।